सो welcome छ है भाइहरू, मैले आज फेरि नयाँ सेट लिएर आएको छु पक्का ब्रिटिस आर्मीभित्र क्याम्पकै स्ट्रक्चरमा है। सुरुमा हामी तिमीसँग एउटा पेन्सिल हुन्छ, कटर हुन्छ अनि इरेजर हुन्छ है। भित्र चाहिँ दिन्छ, हामीले बाहिरदेखि चाहिँ लैजान परेन, हामीलाई भित्र दिएको हुन्छ। अब हामी क्वेसन नम्बर 1 मा जाऊँ है। अब क्वेसन नम्बर 1 मा भन्दा भने सर्वप्रथम हामीले चाहिँ के बुझ्न पर्यो त भन्दाखेरि मैले पहिलाको भिडियोहरूमा पनि भनिसकेको छु अलरेडी, तिमीले चाहिँ नाम र बिब नम्बर चाहिँ छुटाउनै भएन। इनकेस तिमीले त्यो छुटायो भने तिमीले 15 मा 15 या इङ्ग्लिसमा 20 मा 20 ल्यायो भने तिम्रो कुनै काम हुन्न है, कुनै औचित्य हुन्न। त्यो कारणले गर्दा सुरुमा तिमीले पक्का नाम र डिस्क नम्बर चाहिँ लेखेको हुन पर्यो। अब नाम चाहिँ लेख्यौँ हाम्रो सुरेश राजकोठी, मेरो नाम है यो चाहिँ केटा, अनि डिस्क नम्बर चाहिँ तिम्रो 15 हैन। अब इन्स्ट्रक्सन 1 मा हेरौँ तिम्रो के छ भन्दाखेरि you must write your name and desk number हो, नाम लेख्यौँ अनि डिस्क नम्बर लेख्यौँ। अनि you must write your answer in the answer column unless told otherwise भनेपछि हामीले चाहिँ एन्सर चाहिँ हाम्रो यहाँ एन्सर कोलुममा मात्रै लेख्न पर्यो अरे के हैन। अनि चाहिँ पक्का एन्सर चाहिँ एन्सर कोलुममा मात्रै लेख्न पर्यो। अनि अर्को के भनेछ भन्दाखेरि अर्को नम्बर 3 मा चाहिँ के भनेछ भन्दाखेरि you must include the unit where appropriate भनेपछि युनिट चाहिँ हामीले जहाँ आवश्यक छ त्यहाँ चाहिँ हामीले लेख्न पर्यो। अब क्वेसन नम्बर 1 मा जाऊँ, के भनेछ भन्दाखेरि क्वेसन 1 मा तिमीले चाहिँ एउटा रफ गर्नको लागि चाहिँ भित्र एउटा सुरुमा चाहिँ तिम्रो यस्तो खालको पेपर दिएको हुन्छ, अनि इनकेस तिमीले चाहिँ थप्यौ भने अब अटेन भने तिमीले थप्न पनि पाउँछ है। अब यो चाहिँ अलिकति प्रिन्ट अलिकति त्यति बुझिएको छैन, त्यही पनि अब बुझिन्छ होला है मलाई जहाँसम्म लाग्छ। अब क्वेसन नम्बर 1 मा के भनेछ भन्दाखेरि a tank can hold 120 liters of water if a gallon, एउटा ग्यालन बराबर फोर है, यो चाहिँ 4.546 लिटर्स छ अरे। How many gallons are needed to fill the tank completely भन्दाखेरि अब सर्वप्रथम हाम्रो एउटा ट्याङ्कमा चाहिँ कति छ अरे, हाम्रो टोटल चाहिँ 120 लिटर्स हैन। अब एउटा ग्यालनमा चाहिँ 4.546 लिटर छ अरे भनेपछि एक ग्यालन बराबर यो यति भन्दा त्यो कारणले गर्दा हाम्रो टोटल 120 हो। अब डाइरेक्ट हामीले 120 डिभाइड 4.546 चाहिँ गर्नु पर्यो। अब हाम्रो चाहिँ यहाँ डेसिमल पछाडि तिनवटा पोइन्ट पछाडि तिनवटा डेसिमल छ तलतिर। अब माथितिर पनि सिमिलर गराउनको लागि हामीले चाहिँ तिनवटा डेसिमल थपेको हुन पर्यो। अब गर्दाखेरि यो र यो कट्छ, हाम्रो चाहिँ माथि 1,20,000 डिभाइड 4546 हुन्छ। अब हामीले काटिदिउँ, 2 2 जा 4, 2 2 जा 4, 2 7 जा 14, 2 3 जा 6, अनि 2 6 जा 12, 0 0 0 0। अब माथि इभन तल अड भएपछि हामीले डाइरेक्टली 60,000 डिभाइड 2273 गर्नु पर्यो है। अब सर्वप्रथम अब 2 दुना 4, 2 3 6 भनेपछि 6 भन्दा त धेरै हुन्छ पछाडि, किनकि तिनवटा नम्बर छ, त्यो कारणले गर्दा 2 2 7 3 2 जा हामीले के गर्नु पर्यो, 3 2 जा 6, 7 दुना 14, 2 दुना 4 1 5, 2 दुना 4 गर्दाखेरि हाम्रो 2 जा 45 46 0, यता हो नि 3 दुना 6, 7 दुना 14 1, 2 दुना 4 1 5, 2 दुना 4 गर्दाखेरि अब 0 भयो, 4 9बाट 4 घट्दा कति हुन्छ 5, अनि 9बाट 5 घट्दा 4, अनि 5बाट 4 घट्दा 1। अब चाहिँ हाम्रो यता चाहिँ 22 अनि यता चाहिँ 14 छ हैन। त्यो कारणले गर्दा अब फेरि हामीले कतिले ट्राई गर्नु पर्यो, अब यसो दिमाग लगाउने, 20 छक्का 120 हुन्छ नि त, यो 22 हो, 20 छक्का 120 भनेपछि 40 छ, 20 साता 140 हुन्छ, 140, तर यहाँ 22 छ, अनि त्यो कारणले धेरै हुन्छ होला जस्तो लागेर हामीले चाहिँ 22 73 इन्टु 6 गरिदिने, 6 3 18, 6 7 42, 6 दुना 12, 13 14 15 16, अनि 6 दुना 12 13 गर्दाखेरि हाम्रो कति आयो 6 13 6 3 8। अब माइनस गरिदिउँ 2 अनि 0 भनेपछि 15बाट 6 गर्दा 9, अनि 902 चाहिँ हाम्रो बच्यो। अब पोइन्ट थपेर हामीले यस्तो गराउन सक्छौँ, तर हाम्रो के भनेछ भन्दाखेरि ग्यालन, जहिले पनि ग्यालन आधामा हुन्न, यदि तिमीले चाहिँ पोइन्टमा अब हिसाब गर्दै गऱ्यौ तर चाहिँ यति 902 बच्यो। अब यति भनेको यतिलाई पनि हामीले डिभाइड गर्नुपर्छ नि त, त्यो कारणले गर्दा तिमीले टाइम बचाउनको लागि 37 पोइन्ट आउने बित्तिकै हामीलाई अब यदि 26.00 छ भने तिमीले 26 लेख्नु पर्यो। यदि तिम्रो 26 आयो होइन, यहाँ चाहिँ 26 आयो अनि तिम्रो चाहिँ यहाँ 902 बजेछ। अब 902लाई पनि हामीले छोड्न त मिल्दैन, त्यो कारणले गर्दा ग्यालनलाई हामीले अलरेडी चाहिँ राउन्ड अप गरेर लेखिदिने भन्दाखेरि 26 पोइन्ट समथिङ समथिङ आयो भने हामीले कति के गर्नु पर्यो, 27 ग्यालन्स गर्नु पर्यो होइन, बुझिहाल्यो। अब क्वेसन नम्बर 2 मा के भनेछ भन्दाखेरि find the range of the given data if monthly pay rates are as follows भनेपछि अब हामी चाहिँ रेन्ज निकाल्नु पर्यो। सबभन्दा धेरै कुन छ यहाँ 76,210 गर्दाखेरि 76,210 माइनस अब हाम्रो सबभन्दा लोएस्ट कति छ, यो चाहिँ 45 है, चाहिँ प्रिन्ट गर्ने बेला अलिकति मिस्टेक छ है, 45 3 2 1 38 भनेपछि हाम्रो लोएस्ट चाहिँ कति छ 38,976। अब माइनस गरिदिउँ, अब 4 बज्यो अनि 7 3 10 अनि 9 10 11 6 7 8 9 10 11 12 13 14 15 6 8 9 10 11 12 13 14 15 भनेपछि 6 7 अनि अगाडि कति बज्यो, 1 उता गएपछि हाम्रो 3 बज्यो। भनेपछि हाम्रो रेन्ज चाहिँ कति भयो त 37,234 हैन। अब एन्सर कुनमा मात्रै लेख्नु पऱ्यो है तिमीले। अब यहाँ चाहिँ युनिट छैन, त्यो कारणले गर्दा युनिट चाहिँ लेख्नु पऱ्यो। अब यहाँ चाहिँ पे रेट भनेर पे भन्ने बित्तिकै तिम्रो रेट भनेपछि आरएस चाहिँ लेख्ने होइन, पाउन्ड पनि लेख्ने भएन, केही तिम्रो चाहिँ इफ यहाँ चाहिँ दिएछ भने लेख्नु पऱ्यो, यदि दिएको छैन भने चाहिँ लेख्न भएन है। अब क्वेसन नम्बर 3 मा जाऊँ हामी। क्वेसन नम्बर 3 मा के भनेछ भने find the given from the given figure find the perimeter भने सुरुमा हामीले पेरिमिटर निकाल्नु पऱ्यो अनि हामीले चाहिँ के निकाल्नु पऱ्यो, एरिया निकाल्नु। अब पेरिमिटर निकाल्नको लागि हामी बाहिर बाहिरको जोड्न पऱ्यो कि सबै हैन। अब बाहिर बाहिरको जोड्दाखेरि सुरुमा हेरौँ हामीले यहाँ 4 मिटर 4 प्लस, अब यो भनेको कति हो, हामीले सुरुमा के गर्नु पऱ्यो, यो जोड्न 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 पऱ्यो अनि यो जोडेपछि हाम्रो पेरिमिटर आउँछ हैन। सुरुमा यो जोडौँ 4 छ अनि अर्को तलतिरको 6 छ अनि माथितिरको 6 छ प्लस हाम्रो माथिको भित्ता तल 2 छ भने त्यहाँ पनि 2 हुन्छ अनि तलको भित्ता 2 प्लस यताको हाम्रो 4.5 अनि माथितिरको 4.5। अब जोड्यो सबै 6 4 10 प्लस 6 4 10 प्लस 4 दुना 8 1 9 पोइन्ट पोइन्ट गर्दा 10 20 29 हो, 6 4 10 6 4 10 4 दुना 8 1 9 भन्दाखेरि हाम्रो कति हुने भयो त पेरिमिटर 29 मिटर। अब हामीले चाहिँ यहाँ लेख्ने बेला चाहिँ के गर्नु पर्यो भन्दाखेरि ए बराबर 29 मिटर है पेरिमिटर, जहिले पनि मिटर पेरिमिटर चाहिँ कहिले स्क्वायरमा हुँदैन। अब बीको गरौँ है त। बीमा चाहिँ के भनेछ भन्दाखेरि एरिया निकाल्नु पर्यो। हामीले चाहिँ यहाँ हेर दुईवटा फिगर छ नि त, एउटा ट्रायङ्गल छ एउटा रेक्टेङ्गल छ। अब रेक्टेङ्गलको फर्मुला चाहिँ के हो, L into B, L into B यो चाहिँ 4 नम्बरको है, एल इन्टु बी प्लस ट्रायङ्गलको यो फर्मुला के हो, 1/2 इन्टु बी इन्टु एच। अब एलको ठाउँमा हाम्रो कति छ 6, बीको ठाउँमा हाम्रो 4, अब प्लस अब यहाँ चाहिँ झुकिन्छ है केटाहरू, यहाँ के झुकिन्छ भन्दाखेरि अब यहाँ चाहिँ 4 दिएछ त्यही भएर यो 4 लेखिदिन्छ, 4 त होइन नि त ट्रायङ्गलको ब्रिथ, त्यही भएर कारणले गर्दा 4 चाहिँ यहाँदेखि यहाँ भयो भन्दाखेरि यहाँदेखि यहाँसम्म फेरि कति छ 2 छ, भनेपछि यहाँ यहाँ अनि यहाँको जोड्यो भने त हाम्रो ट्रायङ्गलको आउँछ। त्यो कारणले गर्दा यहाँ 2 जोड्ने 4 जोड्ने अनि फेरि 2 जोड्ने भन्दाखेरि कति हुन्छ 4 5 6 7 8 8 इन्टु अनि हाइट चाहिँ हाम्रो कति छ त थाहा छैन भन्दाखेरि अब यहाँ हेर्ने, अब टोटल चाहिँ 12 सेन्टिमिटर ए 12 मिटर छ अनि हाम्रो रेक्टेङ्गलको चाहिँ 6 मिटर छ भन्दाखेरि हाम्रो टोटलबाट यो रेक्टेङ्गलको घटाइदियो भने हाम्रो ट्रायङ्गलको आउँछ। भनेपछि टोटल हाम्रो 12 भयो माइनस 6 गर्दा कति हुन्छ 6 हुन्छ। गर्दाखेरि हामीले यहाँ काट्दैन, चौको 8 अनि 6 चौको 24 प्लस 6 चौको 24, 24 दुना 48 मिटर स्क्वायर, बीको 48 मिटर स्क्वायर भयो। अब क्वेसन नम्बर 4 मा जाऊँ। क्वेसन नम्बर 4 मा के भनेछ भन्दाखेरि अ म्याप is के हो यो अलि राम्रोसित बुझेन। Select in the ratio of 1:550,000, the distance between two places is 4.5 kilometer. What is the distance measured on the map in centimeter? भन्दाखेरि हामीले किलोमिटरमा दिएछ, सेन्टिमिटर निकाल्नु पर्यो। अब ठुलोबाट सानो गराउन छ भने हामीले किलोमिटरलाई पहिला सेन्टिमिटरमा लैजाने अनि हामीलाई यसले डिभाइड गर्ने। अब यदि सेन्टिमिटर दिएर किलोमिटर निकाल्न छ भने सेन्टिमिटर इन्टु यो गर्ने अनि किलोमिटरले चाहिँ भाग गरिदिने है। अब भन्दाखेरि हाम्रो के हुने भयो त 4.5 किलोमिटरलाई हामीले कतिमा लैजानु पर्यो सेन्टिमिटरमा। भन्दाखेरि यो चाहिँ कति 5 को 4.5 इन्टु कति सेन्टिमिटरको 1 किलोमिटर हुन्छ भन्दाखेरि 100 सेन्टिमिटरको 1 मिटर भन्दाखेरि 1000 मिटरको 1 किलोमिटर गर्दाखेरि हाम्रो के हुने भयो, एउटा शून्यले एउटा पोइन्ट कट्यो भनेपछि कति भयो त 45, दुईवटा जिरो चारवटा जिरो, 1 2 3 4 अपन। अब यो हामीले चाहिँ बल्ल यसलाई राख्नु पऱ्यो कि गर्दाखेरि हाम्रो कति छ त माथि 50,000, चारवटा जिरो कट्यो, चारवटा जिरो कट्यो, 5 9 45 गर्दाखेरि हाम्रो कति भयो त 9 सेन्टिमिटर हैन। अब क्वेसन नम्बर 5 मा के भनेछ भन्दाखेरि a motor bike was purchased for 8500. After 1 year its value decreased pound 76.50. Find the rate of यो घटेको चाहिँ हामीले रेट निकाल्नु पऱ्यो, त्यही पनि हामीले केमा रेट पर्सेन्टेजमा है। रेट भन्ने बित्तिकै हामीले के गर्नु पऱ्यो त percentage. How much price decrease भन्ने भए चाहिँ हामीले पाउन्डमा लेख्यो भने हुन्थ्यो। अब हामीलाई चाहिँ के भन्छ भन्दाखेरि अब रेट भनेको छ नि त, रेट भनेको हामी जहिले पनि केमा निकाल्नु पऱ्यो त पर्सेन्टेजमा। गर्दाखेरि हामीले के गर्नु पऱ्यो भन्दा यो चाहिँ 8500 है पाउन्ड। अब पहिलाको लास्ट इयर चाहिँ हाम्रो 8500 पाउन्ड, अब this year चाहिँ हाम्रो कति छ 7650 होइन। अब पहिलाको भन्दा पछि थोरै भनेपछि त हामीलाई घाटा लाग्यो पक्कै पनि। गर्दाखेरि हामीलाई घाटाको चाहिँ कति लाग्यो त भन्दाखेरि घटाउनु पऱ्यो 8500 माइनस 7650 0 5। अब यहाँ चाहिँ 4 बजेछ, 6 7 8 9 10 11 12 13 14, 6 7 8 बज्यो भनेपछि हाम्रो यहाँ 0 छ भनेपछि 850 चाहिँ हामीलाई घाटा लागेको रहेछ। जुन घाटा लागेको छ नि त्यसलाई माथि राख्ने अनि पहिलाको मूल्य जुन छ त्यसलाई तल राख्ने इन्टु 100 गरिदिने। दुईवटा जिरो कट्यो, दुईवटा जिरो कट्यो भनेपछि 850 अपन 85 गर्दा कति हुन्छ 85 एकानी 85 0 0 बज्यो 0 गर्दाखेरि के रहेछ त हाम्रो 10%। अब यहाँ चाहिँ के भन्दाखेरि round your answer to 1 decimal place भनेपछि यदि तिम्रो एक्ज्याक्ट एन्सर आछ भने राउन्ड your answer र if needed round your answer भन्यो भने हामीले चाहिँ पोइन्ट थप्न चाहिँ परेन। इफ यहाँ चाहिँ राइट your answer भन्ने भए चाहिँ हामीले 10.0 चाहिँ लेख्थ्यौँ है। सो अब क्वेसन नम्बर 6 मा जाउँ हामी। क्वेसन नम्बर 6 मा चाहिँ के भनेको छ भन्दाखेरि red, yellow and green marbles are in a bag. In the bag ratio in the ratio 3:4:5 if there are 480 marbles all together. अब यहाँ चाहिँ रेड, येल्लो एन्ड ग्रिन मार्बल्सहरू छ अरे, तिनीहरूको is to चाहिँ 3:4:5 छ अरे। अब 480 चाहिँ टोटल मार्बल भयो भनेपछि हामीलाई के भनेको छ नम्बर 1 मा find the total number of yellow marble भनेपछि हाम्रो टोटल चाहिँ हाम्रो 480 हो भने हामीले कतिले डिभाइड गर्नु पर्यो 3 4 7 5 12, 12 दुना 24, 12 3 36, 12 चौको 48 गर्दाखेरि हाम्रो 40 चाहिँ 1 is to बराबर हाम्रो 40 हो। अब find the total number of yellow marble भनेपछि येल्लो मार्बलको is to कति हो 4, 4 इन्टु 40 गर्दा 160 मार्बल्स। तिमीले येल्लो मार्बल्स पनि लेखे हुन्छ, तर तिमीले चाहिँ राम्रो एन्सर चाहिँ 160 लेख्दा चाहिँ तिम्रो बेस्ट हुन्छ है, किनकि हेर्दा पनि चिटिक्क देखिन्छ नि त। अब नम्बर 2 मा दिउँ। अब if the cost price of each yellow marbles, अब इच भनेपछि प्रत्येकमा हाल्नु पऱ्यो है, 2.50 and the selling price is 8.75. अनि अब अर्को पेपरमा छ त्यो क्वेसन चाहिँ find the total profit amount by selling and all yellow marbles भनेपछि यसमा चाहिँ अलिकति प्रिन्ट गर्ने बेला त्यो अलि अर्कै गर्दैछु कि अलिक कम देखेछ है। अब सेलिङ प्राइस चाहिँ हाम्रो 8.75 भनेपछि हाम्रो बाई प्राइस चाहिँ हाम्रो के हो 2.5 भनेपछि हामीले नाफा खानको लागि किनेको मूल्यभन्दा बेचेको मूल्यबाट घटाउनु पऱ्यो भन्दाखेरि 8.75 माइनस 2.50 गर्दाखेरि हाम्रो कति हो 25 पछाडि बच्छ अनि यता 6.25 चाहिँ हाम्रो इच मार्बलबाट छ, त्यसले नाफा खायो अरे भनेपछि टोटल मार्बल भनेको 160 इन्टु 6.25 गर्दाखेरि सबै अल टुगेदरको आउँछ। येल्लो मार्बलको मात्रै, हामीलाई येल्लो मार्बलको मात्रै भनेको नि त, त्यो कारण 0 0 0 6 पन्जे 30, 6 दुना 12 13 14 15, 6 छक्का 36 1 37 हो। 6 पन्जे 30, 6 दुना 12 13 14 15, 6 छक्का 36 1 37। अब 1 पन्जे 5, 1 दुना 2 1 छक्का 6, 0 0 5 दुना 10 7 8 9 10 6 4 10 गर्दाखेरि अब पोइन्ट छ यहाँ दुईवटा पोइन्ट यहाँ चाहिँ हामीले यहाँ राख्नु पऱ्यो। अनि हाम्रो प्राइस चाहिँ कति आयो त डलर एक 1000 है भन्दाखेरि डलरमा कन्भर्ट गर्दा 1000 हाम्रो चाहिँ के रहेछ प्रफिट पाएछ क्या येल्लो मार्बल बेचेर। अब क्वेसन नम्बर 7 मा जाऊँ। क्वेसन नम्बर 7 मा फेरि के भनेछ भन्दाखेरि